नमस्कार, शुभ बिहानी। आज मिति 2081 साल भाद्र महिनाको 25 गते मंगलबार, तदनुसार 10 सेप्टेम्बर सन् 2024 भाद्र शुक्ल पक्ष सूर्योदय बिहान 5:47 रह्यो भने सूर्यास्त भरे साँझ 6:12 रहनेछ। चन्द्र राशि आज तुलामा, तत्पश्चात वृश्चिक राशिमा रहनेछ। सप्तमी तिथि, अनुराधा नक्षत्र, आज भद्रा छ। प्रस्तुत छ आजको राशिफल। पहिलो राशि रहेको छ मेष राशि रहेको छ। मेष राशि हुनेहरूको लागि आजको समय निकै नै शुभ रहेको छ। नयाँ व्यवसाय सुरुवात गर्नको लागि समय निकै नै शुभ रहेकोले नयाँ नयाँ कार्ययोजना गर्ने तपाईँलाई आजको दिन शुभ रहनेछ। आयोजनका क्षेत्रमा बलियो हुनुको साथै पढाइ लेखाइमा राम्रो नतिजा प्राप्त हुन सक्छ। प्रेममय जीवन बित्ला, दाम्पत्य जीवन सुखमय छ। समग्रमा मेष राशिको आज शुभ रहेको छ। दोस्रो राशि वृष राशि रहेको छ। वृष राशि हुनेहरूको लागि आज स्वास्थ्य निकै नै सफल हुन सक्छ अथवा स्वास्थ्य राम्रो रहन सक्छ। क्रमिक रूपमा स्वास्थ्यमा सुधार हुन सक्छ। विभिन्न भौतिक सम्पत्तिहरू जोड्न सकिने योग परेको छ भने व्यापार व्यवसायमा थप लगानीको वातावरण बन्न सक्छ। पढाइ लेखाइमा भने जस्तो सफलता हात लाग्न सक्छ। तपाईँ वृष राशि हुनेहरूलाई पनि आजको दिनाङ्क निकै नै शुभ रहेको छ। तेस्रो राशि रहेको छ मिथुन राशि रहेको छ। मिथुन राशि हुनेहरूको लागि आज समय केही सामान्य रहेको छ। विद्या तथा प्रतिस्पर्धामा सफलता पाउन केही मात्रामा मेहनत गर्नुपर्ने हुन्छ। स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्छ। छोटो यात्रा हुन सक्छ। त्यो यात्रामा विशेष खानपिनमा तपाईँले विशेष ध्यान दिनुहोला। स्वास्थ्यमा केही प्रतिकूल असर पर्न सक्छ। त्यसले गर्दाखेरि आफन्त तथा विश्वास गरेकाहरूबाट केही मात्रामा धोका हुने भएकोले सचेत रहनुहोला। तपाईँले बिहान पख सत्यनारायणलाई सम्झेर चाहिँ सत्यनारायण भगवानलाई सम्झेर आजको दिनाङ्कलाई अघि बढाउनु भयो भने तपाईँलाई शुभ फल प्राप्त मिल्नेछ। तपाईँ मिथुन राशिलाई। चौथो राशि रहेको छ कर्कट राशि रहेको छ। कर्कट राशि हुनेहरूको लागि समय केही प्रतिकूल रहेको छ। हतार गर्नाले अनावश्यक विवादमा फस्नुपर्ने हुनसक्छ। पढाइ लेखाइमा अरूभन्दा पछि परेको अनुभव पनि आफूलाई फिल हुनसक्छ। त्यसले गर्दाखेरि व्यवसायमा पनि सोचे जस्तो आम्दानी हात पार्न अलिक कठिन होला। व्यापार बिजनेसमा तपाईँको सामान्य समस्या समय रहेको छ। सेयर बजारमा नि आजको दिनाङ्क तपाईँको त्यति शुभ नरहेकोले समय केही प्रतिकूल रहेको छ। बिहानै भएपछि आफूले चाहिँ सूर्यनारायणलाई सम्झेर चाहिँ आजको दिनाङ्कलाई चाहिँ अघि बढाउनु भने तपाईँलाई शुभ फल प्राप्त हुनेछ। पाँचौँ राशि रहेको छ सिंह राशि रहेको छ। सिंह राशि हुनेहरूको लागि आज शत्रु तथा प्रतिस्पर्धीहरू तपाईँसँग पराजित हुन सक्छन् भने स्वास्थ्य आज निकै नै राम्रो हुन सक्छ तपाईँलाई। त्यस्तै गरी पढाइ लेखाइमा प्रतिस्पर्धीलाई किनारा लगाउँदै अगाडि बढ्ने योग परेकोले आजको दिनाङ्क तपाईँले हरेक काम गर्दाखेरि अघि बढ्नु एकदम शुभ रहेको छ। पुराना ऋणहरू सकाउँदै नयाँ कामको थालनी गर्ने योग बनेकोले समग्रमा सिंह राशिलाई आजको दिनाङ्क शुभ रहेको छ। छैटौँ राशि कन्या राशि। कन्या राशि हुनेहरूको लागि बौद्धिक कार्यमा सहभागी हुने अवसर प्राप्त हुनेछ भने विद्यामा सफलता पाउन निकै नै सङ्घर्ष गर्नुपर्ने हुन्छ। त्यस्तै गरिकन व्यापार व्यवसायमा लगानी आजको दिन नबढाउँदा राम्रो, किनभने समय केही प्रतिकूल रहेको छ। माया प्रेममा विश्वासको वातावरण बढेर जान्छ। दाम्पत्य जीवन सुखमय हुनेछ। सेयर बजारमा हुने सम्भावना आजको दिनाङ्क तपाईँको शुभ रहेको छ। सातौँ राशि रहेको छ तुला राशि रहेको छ। तुला राशि हुनेहरूको लागि आज व्यापार व्यवसाय फस्टाएर जाने हुनाले थप लगानीको लागि सहज वातावरण बन्दै जानेछ। पढाइ लेखाइमा उत्कृष्ट नतिजा हात पार्नेछ। कुनै पनि रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने आजको दिनाङ्कले तपाईँलाई शुभ समाचार सुन्ने योग बन्दैछ। त्यसले गर्दाखेरि पढाइ लेखाइमा राम्रो समय रहेको छ। सेयर बजारमा पनि समग्र तपाईँको आजको दिनाङ्क शुभ रहेको छ। आठौँ राशि रहेको छ वृश्चिक राशि रहेको छ। वृश्चिक राशि हुनेहरूको लागि स्वास्थ्य केही मात्रामा आजको दिनाङ्क कमजोर रहन सक्छ। स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। यात्रा रहन सक्छ। खानपिनमा विशेष ख्याल गर्नुहोला। पढाइ लेखाइमा समय दिएर पनि अपेक्षित नतिजा भने हात पार्न अलिकति नसकिएला, मुस्किल पर्ला। व्यापार व्यवसायमा आज त्यति मात्रामा नाफा कमाउन नसकेला। त्यसले गर्दा व्यापार बिजनेसमा पनि आजको दिनाङ्क तपाईँको प्रतिकूल अथवा सामान्य रहेकोले बिहानी पख चाहिँ गणेशजीको आराधना गरेर तपाईँले वृश्चिक राशिले चाहिँ आजको दिनाङ्क अघि बढाउनु भने तपाईँलाई शुभ फल प्राप्त मिल्नेछ। तपाईँ वृश्चिक राशिलाई नौ राशि रहेको छ, धन राशि रहेको छ। धन राशि हुनेहरूको लागि आज रोकिएका कामहरू बन्नुको साथै नयाँ नयाँ कामहरूको व्यवसाय थालनी गर्ने दिनाङ्क रहेको छ, योग बनेको छ। त्यसले गर्दा नयाँ नयाँ कार्य गर्दै हुन्छ भने आजको दिनाङ्क थाल्नु भने तपाईँलाई शुभ फल प्राप्त मिल्नेछ। स्वास्थ्यमा सुधार आउनुको साथै जोस जाँगर, हिम्मत, हौसला पनि बढ्नेछ। आयोजनको लागि आजको दिन निकै नै उत्तम रहेको छ। प्रेममय जीवन बित्ला, दाम्पत्य जीवन सुखमय छ। त्यसले गर्दा सेयर बजार भने आजको दिनाङ्क धनु राशिलाई निकै नै शुभ रहेकोले आजको दिनाङ्क धनु राशिको लागि शुभ रहेको छ। दशौं राशि रहेको छ मकर राशि रहेको छ। मकर राशि हुनेहरूको लागि आज उठ्नुपर्ने धन उठ्ने, गरेको परिश्रमबाट राम्रो फाइदा लाभ मिल्ने योग बनेको छ। त्यस्तै गर्दाखेरि समय शुभ रहेको छ। जमिन सम्बन्धी जुनसुकै पेसा अथवा नगदे बालीमा आधारित कामबाट तपाईँलाई आजको दिनाङ्क निकै नै शुभ र फाइदाजनक रहेको छ। विद्यार्थीको लागि पनि आजको दिन शुभ रहेको छ। कुनै पनि रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने आजको दिनाङ्कले तपाईँलाई शुभ समाचारहरू प्राप्त हुनेछ। तसर्थ मकर राशिको आजको दिनाङ्क शुभ रहेकोले सेयर बजारमा पनि प्रशस्त फाइदा रहेको छ। 11औं राशि रहेको छ कुम्भ राशि रहेको छ।
कुम्भ राशि हुनेहरूको लागि आज मानसिक चञ्चलतापनले पेसागत हानि हुने सम्भावना रहेकोले समय केही प्रतिकूल अथवा सामान्य रहेको छ। सचेत रहनुहोला। हरेक क्षेत्रबाट तपाईँलाई आज सचेत रहने दिनाङ्क रहेको छ, योग रहेको छ। आज नयाँ काम गर्नुभन्दा पनि नगरेकै राम्रो। टाढाको यात्रा गर्नु आज तपाईँको लागि त्यति उचित नभएकोले सावधानी अप्नाएर कतै जानु पर्यो अथवा कुनै यात्रा गर्नु पर्ने शनिदेवलाई सम्झेर, बिहानै बेलुका शनिदेवलाई सम्झेर आजको दिनाङ्क तपाईँले आफ्नो छोटो यात्राहरूलाई चाहिँ प्रस्तुत गर्न सक्नुहुनेछ, अघि बढ्न सक्नुहुनेछ। स्वास्थ्यमा ख्याल गर्नुहोला। समग्र सेयर बजारमा पनि तपाईँको दिनाङ्क आज मध्यम रहेको छ र बाह्रौँ तथा अन्तिम राशि रहेको छ मीन राशि रहेको छ। मीन राशि हुनेको लागि आम्दानीको तुलनामा खर्च कम हुनुहुँदा फाइदा हुने क्षेत्र खोजेर आजको दिनाङ्क तपाईँले लगानी गर्न सक्नुहुन्छ। कुनै पनि क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने आजको दिनाङ्क शुभ रहेको छ। व्यापारमा गरेको लगानी फस्टाएर जानेछ भने पढाइ लेखाइमा प्रगतिकै बाटोमा अगाडि बढ्न सकिनेछ। विभिन्न खालका समाचारहरू सुन्न सक्नुहुनेछ। कुनै पनि आजको दिन चाहिँ शुभ समाचार सुनेर तपाईँको मन प्रफुल्लित हुनेछ। इष्टमित्रलाई स्वागत गर्न पाउँदा मन प्रफुल्लित हुनेछ। तपाईँ मीन राशि हुनेको लागि समग्र आजको दिनाङ्क राम्रो छ। सेयर बजारमा पनि समग्र राम्रो रहेको छ। अवस्था राशिफल आजलाई यति नै। भोलि पुनः अर्को राशिफल लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। तपाईँ शुभ रहनुहोस्। नमस्कार।